मैले डिभको विड्थ त 300 पिक्सल्स राखेको, तर स्क्रिनमा किन ठुलो देखिन्छ? प्याडिङ एड गर्दा लेआउट किन बिग्रिन्छ? मार्जिन र प्याडिङको डिफरेन्स के हो? यो बुझ्नै गाह्रो छ। यदि तपाईँले पनि यो फेस गर्नु भएको छ भने don't worry, यो सबै कन्फ्युजनको सल्युसन एकदम सिम्पल एउटा कन्सेप्ट भित्र लुकेको छ, that is CSS box model. र आजको भिडियोमा हामीले CSS मा भएको बक्स मोडललाई डिकोड गर्नेछौँ। यो टपिक क्लियर भयो भने तपाईँले CSS लेआउटको 60 to 70% problem automatically solve गर्न सक्नुहुन्छ। सो म यहाँ चाहिँ हैन केही टपिक्सको नाम लेख्छु जुन कि हामीले यो भिडियोभरिमा सल्भ गर्नेछौँ। That is सबभन्दा पहिला बक्स मोडल। के बक्स मोडल के हो हामी त्यो बुझ्नेछौँ। Then after हामीले प्याडिङको कुरा गर्नेछौँ, that is padding, त्यसपछि बर्डरका कुरा, then after margin र यो के हो, लाइक यसलाई कसरी इम्प्लिमेन्ट गर्ने हैन त्यो कुरा हामी बुझ्नेछौँ। त्यसै गरी तेस्रो नम्बरमा हाम्रो आउँछ विड्थ। ओके, विड्थ हाम्रो किन बिग्रिन्छ हैन, हामीले एउटा सेट गरिसक्यौँ, त्यसमा अब प्याडिङ मार्जिनहरू थप्दाखेरि त्यो किन बिग्रिन्छ त्यो कुरा हामी हेर्नेछौँ। र चौथो नम्बरमा प्रोफेसनल्सले लेआउटलाई कसरी कन्ट्रोल गर्नुहुन्छ हामी त्यो हेर्नेछौँ। That is प्रोफेसनल्सले लेआउट कसरी ह्यान्डल गर्नुहुन्छ, हामी यो मेजर चारवटा कुरामा हामी फोकस गरेर यो भिडियोमा कुरा गर्नेछौँ। र सधैँ जस्तो अहिले पनि हामी सबभन्दा पहिले एउटा एनालोजीबाट बुझौँ। यसलाई चाहिँ म अलि साइड गरिदिन्छु, सानो गरिदिउँ है। ओके, सो एनालोजीमा हामी सबभन्दा पहिला के गर्छौँ भन्दाखेरि हामी कन्टेन्टको कुरा गर्छौँ। कन्टेन्ट, then after हाम्रो हुन्छ प्याडिङ, प्याडिङ पछि छ हाम्रो बर्डर, बर्डर पछि नेक्स्ट हुन्छ हाम्रो margin. So let's start with content. अब कन्टेन्ट भनेको सबभन्दा होइन सिम्पल भाषामा बुझ्ने हो भने let's imagine हामीसँग एउटा बक्स छ। ओके, यो भयो हाम्रो बक्स भयो, ठिक छ। सरी, यो हामीसँग बक्स छ र बक्सको भित्र मैले केही सामानहरू राखेँ, ठिक छ। अब मेबी अब वाटर बोतल होला अथवा मैले केही फ्रेम्सहरू राखेँ, राइट। मैले जे पनि सामानहरू राखेँ, मैले मेबी बुक्सहरू राखेँ होला मैले। सो let's चाहिँ यो बुक हो हाम्रो। त्यो बक्सभित्र मैले 6वटा बुक राखेँ, 6वटा 7वटा 8वटा जे पनि। सो बक्सभित्र मैले जे कुराहरू पनि राखेको छु होइन, त्यो सबै जे पनि छ होइन, तपाईँले एउटा बक्सभित्र राख्नुभयो त्यो तपाईँको कन्टेन्ट हो। जसरी यसलाई सपोज म एउटा होइन वेबसाइटको एउटा त्यो बनाएर वेबसाइटको एउटा लेआउट बनाएर देखाउँछु। यो सपोज मेरो होइन डेस्कटपको स्क्रिन हो। यो स्क्रिनमा मेरो माथि मैले मेरो न्याभ बार छ। ओके, अलि बाङ्गो टिङ्गो छ, केही छैन, बुझ्नलाई त ठिकै हो। Okay, let's make like this. Okay, यो मेरो हिरो सेक्सन छ। ओके, सपोज यहाँतिर मैले केही टेक्स्टहरू लेखेँ। ओके, यहाँ टेक्स्ट छ, यहाँ मेरो सर्टेन इमेजहरू छ। ओके, मान्छेको इमेज होला, के के होला। ओके, सो यो भयो मेरो इमेज ट्याग भयो, यो मेरो भयो टेक्स्ट। सो बेसिकली के छ भने अब जसरी कि यो बाहिरको जुन पार्ट छ मेरो डेस्कटपको स्क्रिन जुन छ होइन, यसलाई सपोज एउटा बक्स मान्नु र यो डेस्कटप स्क्रिनको भित्र तपाईँले जे जे देख्नु भएको छ नि, जसरी कि यो छ मेरो नेभिगेसन बार छ, न्याभ बार सर्टकटमा यो मेरो न्याभ बार भयो, त्यसको तल मेरो हिरो सेक्सन छ, हिरो सेक्सनभित्र पनि मेरो टेक्स्टहरू छ, टेक्स्टपछि यो साइडमा इमेज छ। सो these are मेरो कन्टेन्ट के, मेरो वेबसाइटमा भएको जति पनि डिटेलहरू छ, इमेज होला, त्यसमा टेक्स्ट होला, मैले एउटा बटन एड गरेको छु भने त्यो सबै के हो भन्दाखेरि मेरो वेबसाइटको कन्टेन्ट हो त्यो सबै, ठिक छ। अनि सपोज मैले कुनै इभेन्ट गरेँ, इभेन्टको फोटोज भिडियोजहरू मैले वेबसाइटमा if update गरेको छु भने त्यो सबै मेरो कन्टेन्ट हुन्छ कि। ओके, सो यतिले बुझ्नुभयो होला, कन्टेन्ट भनेको हाम्रो वेबसाइटमा भएको जति पनि डाटाहरू छ, जति पनि डिटेलहरू छ, त्यो सबै हाम्रो कन्टेन्ट हुन्छ। त्यो हाम्रो नेभिगेसन बारमा भएको कुनै पनि एउटा बटन हुनसक्छ, कुनै टेक्स्ट हुनसक्छ, कुनै प्याराग्राफ हुनसक्छ, इमेज छ भने त्यो हुनसक्छ। सो जे पनि वेबसाइटमा तपाईँले देख्न सक्नुहुन्छ त्यो सबै तपाईँको लागि एज अ कन्टेन्ट हो। ओके, अर्को अब कुरा गरौँ प्याडिङको। ओके, सो प्याडिङ भन्नाले सिम्पल भाषामा बुझ्ने हो भने हाम्रो सामान र बक्स, ठिक छ, त्यो भित्रको स्पेस जुन छ होइन, सामान र बक्सको भित्रको स्पेस। ओके, यो भयो। अब तपाईँ भन्नुहुन्छ दाइ के भन्नुभएको मैले बुझिनँ होइन।
सो यसलाई होइन माथिको वाला मैले ठ्याक्क त्यहीँ सेम बक्स बनाउँछु एउटा। Okay, let's make this box. र अब अघिसम्म मैले 6-7वटा सामान हालेको थिएँ, मैले त्यो हाल्दिनँ। सपोज यो चाहिँ मेरो कन्टेन्ट हो होइन। सो यो मेरो भित्रको कन्टेन्ट पार्ट भयो र त्यो बाहेकको अब हेर्नु यो चाहिँ मेरो बक्स थियो, ठिक छ। यो भयो मेरो बक्स, राइट, अनि यो भयो मेरो कन्टेन्ट। ओके, यो बुझ्न गाह्रो छ? छैन होइन, यति त बुझिन्छ होइन। मेरो बक्स छ, बक्सभित्र मैले केही सामान राखेँ, ठिक छ। अब यो बिचमा सर्टेन ग्याप बनिरहेछ नि, यहाँ हेर्नु त तलपट्टि म कलर चेन्ज गरिदिन्छु पेनको, let's say यो ओके नाइस। यसमा हेर्नु त, यो ठ्याक्कै यो पोइन्टदेखि हाम्रो सामान जुन छ त्यहाँदेखि लिएर हाम्रो बक्सको बिचसम्मको तलपट्टि हेर्नु त, यसलाई हटाउनु, यो जुन ओरेन्ज खाली लाइन छ नि मैले तानिरहेको छु तल, जुम गरिदिन्छु। ओके, अब अझ क्लियर देखिन्छ। यो जुन ठ्याक्क ओरेन्जवाला पार्ट छ नि, यो हाम्रो प्याडिङ हो कि, यो भित्रको कन्टेन्ट पार्ट र हाम्रो बक्सको पार्टको बिचमा जुन स्पेस हामीसँग बचिरहेछ नि त्यो हाम्रो प्याडिङ हो कि खासमा, ठिक छ। यो बुझिन्छ। यसलाई चाहिँ हामी अगाडि कोड गर्दाखेरि ब्राउजरमा पनि बुझ्छौँ है, त्यहाँ अझ क्लियरली बुझ्न सकिन्छ, राइट। अब नेक्स्ट हाम्रो के थियो भन्दाखेरि बर्डरको कुरा। ओके, सो अब चाहिँ हाम्रो बर्डरको कुरा। ओके, बर्डर पनि it's almost त्यस्तै त्यस्तै छ, बुझ्न खासै गाह्रो छैन। जसरी यो मेरो बक्स भयो है, यो बक्स भनेको मेरो टोटल एरिया यसले सर्टेन पिक्सल्स कभर गर्यो होला, let's say 200 पिक्सल्सको यसले विड्थ कभर गरेको छ यहाँदेखि लिएर यहाँसम्म। ओके, अनि यसको यो ठ्याक्कै जुन एजहरू छ नि, एजको पार्ट यो साइड भनिन्छ हामीले जुन, म अर्को कलरले हेर्छु, ओरेन्जले हेरौँ। यसको साइडहरू जुन छ नि ठ्याक्कै यो साइड नै हाम्रो बर्डर हो कि। अब यो बर्डरको कलरहरू पनि पछि पछि चेन्ज गर्न मिल्छ सिएसएस नै युज गरेर। जसरी हाम्रो बर्डरको बर्डर विड्थ, बर्डरको हाम्रो मोटाइ हुन्छ, बर्डरको हाम्रो कलर हुन्छ, हामी ड्यास ड्यास राख्ने कि सिधा लाइन मात्र राख्ने त्यो पनि गर्न मिल्छ कि, सिधै लाइन गर्न मिल्यो अथवा डट डट गरेर पनि मिल्यो। यसलाई होइन मोटो गर्नु छ कि होइन मलाई पातलो बर्डर चाहिएन, मलाई बर्डर एकदमै देखाउनु छ भने त्यसलाई मोटो पनि गर्न मिल्यो होइन, त्यो कुराहरू सबै गर्न मिल्छ। सो यो बर्डरको कुरा भयो। नेक्स्ट is हाम्रो मार्जिन। ओके, अब मार्जिनको कुरा एकदम मजाले बुझ्नु है, एकदम सिम्पल सिम्पल कुराहरू छ, धेरै हार्ड एन्ड फास्ट जस्तो केही पनि छैन होइन। अब मार्जिन भन्दाखेरि अब मैले पहिला एउटा बक्स बनाउँछु। सपोज सबै बक्सकै खेल हो कि, त्यहीँबाट हामीले सिएसएस बक्स मोडल भनेर बुझ्छौँ। अनि बक्स मोडलको एउटा कन्सेप्ट हामीले बुझ्यौँ भने हाम्रो अलमोस्ट सबै कुराहरू कभर हुन्छ कि, अनि लेआउटमा हामीलाई कहिले पनि गाह्रो हुँदैन। यो सपोज मेरो बक्स भयो, अनि सपोज मैले यसको मार्जिन कति हालेँ भने margin is equal to let's say मैले 20 पिक्सल्स दिएँ अहिलेको लागि। अनि त्यो मार्जिन दिँदाखेरि के भयो भन्दाखेरि म कलर चेन्ज गरेर अनि मैले मार्जिनवाला पार्ट चाहिँ कलर चेन्ज गरेर बनाउँछु। अनि एउटा कुरा बुझ्नु है, अघिसम्म प्याडिङ दिँदाखेरि हाम्रो यो बक्सभित्र बढिरहेको थियो कि, जसरी कि मेरो बक्सको साइज त्यति नै छ, अनि प्याडिङ जति मैले दिँदै गइरहेको थिएँ त्यो सबै भित्र मात्र लाइक त्यो भित्र एड भइरहेको थियो कि प्याडिङ भएको जति। अनि मार्जिनमा ठ्याक्क उल्टो हुन्छ कि, अब जसरी मैले बक्स दिएँ, बक्सको मैले मार्जिन 20 पिक्सल दिएछु भने अब यो कुरा बक्सको भित्र नभएर जसरी प्याडिङ भएको भए त्यो कुरा भित्र हुन्थ्यो होइन, तर मार्जिन छ भने त्यो भित्र नभएर हाम्रो बाहिरपट्टि जान्छ कि। ओके, यसलाई म ब्लू कलरले गरौँ let's say. अब जसरी मैले 20 पिक्सल्स मार्जिन दिएछु भने त्यो बक्सको बाहिर 20 पिक्सल्स कति हुन्छ त्यो हिसाबले मेजर गरेर अनि आउँछ कि। जसरी कि let's draw, I know यो 20 पिक्सल्स चाहिँ छैन, तर हाम्रो मेन एनालोजी बुझ्नलाई लाइक हाम्रो मेन कन्सेप्ट हाम्रो यो कसरी काम गर्छ त्यो बुझ्नलाई चाहिँ सकिन्छ है यसले। सो यो कुरा बुझ्नु होला र मार्जिन र प्याडिङमा चाहिँ कन्फ्युजन नहुनु होला। सिम्पल छ है, प्याडिङ छ भने बक्सको भित्र, मार्जिन छ भने बक्सको बाहिर, यति भएपछि गाह्रो नै छैन। ओके, त्यो भयो। अनि कन्सेप्ट वाइज हेर्ने हो भने यति नै कुराहरू छ। अब यसलाई चाहिँ हामी हाम्रो भिएस कोडमा गएर हामी एक्चुअल सिएसएस लेखेर अनि त्यसलाई ब्राउजरमा नै गएर हामी हेर्नेछौँ कि हाम्रो डेभलपर टुल युज गरेर त्यसमा हामी हेर्नेछौँ मार्जिन र प्याडिङहरू के कसरी इम्प्लिमेन्ट भएको छ। So let's go to VS Code. ल, मैले पेन पनि डाउन गरिदिएँ। अब अब नराम्रो राइटिङ चाहिँ हेर्नु पर्दैन। So let's go to VS Code. यहाँ चाहिँ हाम्रो बोइलर प्लेट कोड हामी लेखिदिन्छौँ, यो भइहाल्यो। ओके, सो यो मेरो HTML को भयो। म CSS पनि एउटा बनाइदिन्छु। Let's make style.css भनेर। अनि अब यहाँ मैले मार्जिन र प्याडिङ एकदम लाइक 0 0 दिएछु होइन, त्यो किन दिएछु त्यो पनि हामी एकछिनमा कुरा गर्छौँ। बक्स साइजिङमा पनि बर्डर बक्स पनि हामीले किन दिएछौँ त्यो पनि हामी हेर्छौँ है अहिले। सो एउटा मेरो डिभ छ, डिभभित्र डट बक्स भनेर बनाउँ न यसको भित्र, एन्ड यो भयो। एन्ड अब पहिला त CSS link गरिहालौँ, नत्र फेरि त्यत्रो कोड लेखिन्छ एउटा पनि लागेन, अनि त्यत्रो त्यो डिबगिङ इन CSS भनेर भिडियो बनाएको मतलबै हुँदैन आफैले गल्ती गऱ्यो भने। सो त्यो गर्नु होला। अनि तपाईँले CSS को डिबगिङवाला भिडियो हेर्नु भएको छैन भने त्यो यो भिडियो सकाएपछि त्यो पक्कै हेर्नु होला। त्यसमा चाहिँ हामीले CSS मा कमन मिस्टेक्सहरू के के गर्न सकिन्छ एज अ बिगिनरले त्यसबारे चाहिँ हामीले डिस्कस गरेछौँ। त्यो हेर्नुभयो भने तपाईँलाई अझ हेल्प हुन्छ, सो that code लेख्दाखेरि तपाईँलाई गाह्रो हुँदैन। अहिलेको लागि चाहिँ लिङ्क CSS style.css हाम्रो आइसक्यो। एन्ड अब हामी पहिला त बक्स कलर हामी चेन्ज गरौँ, बक्स भिजिबल हुनु पर्यो। ब्याकग्राउन्ड कलर भयो, हामीलाई विड्थ र हाइट पनि दिनुपर्छ। विड्थ मैले सपोज 300 पिक्सल्स मैले विड्थ दिएँ, त्यसपछि तपाईँले आफ्नो मनले होइन जे पनि दिन सक्नुहुन्छ, it's your choice always. Okay, मैले CSS run गरिरहेको छु त्यहाँ गएर। Let's stop our server, फेरि स्टार्ट गरौँ। ओके, सो हाम्रो बक्स आइसक्यो होइन। अब what we have to do is यसलाई चाहिँ हामी सेन्टरमा गरौँ है। Class is equal to container मैले बनाएँ एउटा, एन्ड यहाँ म एउटा कन्टेनर थपिदिन्छु, डट कन्टेनर। यसलाई चाहिँ अब मार्जिन प्याडिङ त होइन, हाइट मैले दिइहाल्छु 100 VH। VH को कुरा हामीले लास्ट भिडियोमा गरेका छौँ, त्यो पनि हेर्नु होला इफ हेर्नु भएको छैन भने। विड्थ चाहिँ म 100% नै राखिदिन्छु। ओके, ब्याकग्राउन्ड कलर व्हाइट अलि चुबिरहेको थियो, सो अहिले चाहिँ बेटर हुन्छ। ओके, नाइस होइन। अब हाम्रो बक्सलाई चाहिँ सेन्टर गर्नु पर्यो है। सो डिस्प्ले फ्लेक्स, त्यसपछि justify content center, align item center. Okay, अब ठ्याक्क बिचमा आइसक्यो होइन हाम्रो बक्स। अब यसमा चाहिँ हामी प्याडिङ थपौँ है बक्समा। ओके, अहिलेको हाम्रो भिडियोमा हामी सबै एक्सपेरिमेन्ट हाम्रो बक्समा गर्नेछौँ। So let's start. सबभन्दा पहिला होइन प्याडिङ थपेर हेरौँ। प्याडिङ not auto, हामी 20 पिक्सल्स जति थप्छौँ। केही फरक पर्यो बक्सको साइजहरूमा? केहीमा परेन। किन परेन? अब मैले अघि यो तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ मैले बक्स साइजिङ भनेर हालेको छु सबभन्दा स्टार्टिङमा। What if मैले यो बक्स साइजिङ हालेन भने म एकछिन यसलाई कमेन्ट गरिदिन्छु। ओके, तपाईँले हेर्नुभयो होला होइन, हाम्रो बक्सको साइज चाहिँ ठुलो भएको छ, ठिक छ। म यसलाई फेरि कमेन्ट आउट गरिदिन्छु, साइज सानो भयो, मैले फेरि कमेन्ट गरेँ, ठुलो भयो। अब यो किन हुन्छ भन्दाखेरि यो बक्स साइजिङ भन्ने जुन छ नि बर्डर बक्स भनेर हामीले हालेछौँ, यसले के गर्छ भन्दाखेरि हाम्रो बक्सको जुन हामीले विड्थ र हाइट दिएको छौँ होइन, यहाँ मैले विड्थ 300 पिक्सल दिएछु, हाइट चाहिँ 200 पिक्सल्स दिएछु। अब मैले जति पनि प्याडिङ हालेँ भने त्यो बक्सको भित्रै जाँदै गर्छ कि मेरो बक्सको भित्रको राइटिङ स्पेस चाहिँ कम हुन्छ। जसरी कि यहाँ आएर एकचोटि बुझौँ। Let suppose मैले यहाँनिर यो मैले बक्स अघि त्यहाँ स्क्रिनमा भएको मैले बक्स ठ्याक्क यहाँ बनाएँ। अब मैले सपोज यहाँ मैले के गरेछु भने बर्डर बक्स होइन, बक्स साइजिङ भनेर छ। If box sizing मैले एड गरेँ छैन भने यसमा म जति पनि पिक्सल्स एड गर्छु होइन, त्यसले बक्सलाई मेरो ठुलो बनाउँदै जान्छ। जसरी 20 पिक्सल्स एड गरेँ भने यसको साइड साइडमा 20 पिक्सल्स एड हुन्छ कि, अनि यो भित्रको पार्ट चाहिँ मेटिन्छ।
यसरी कि भित्रको पार्ट मेट्यो अनि यो मेरो बक्सको साइज चाहिँ 20 पिक्सल्सले बढ्यो। 20 पिक्सल्स एज इन मेरो विड्थमा पनि बढ्छ, हाइटमा पनि। अनि not just 20 pixels, त्यसरी पनि होइन, मेरो 20 पिक्सल्स एभ्री साइडबाट बढ्छ कि। मेरो टपमा पनि 20 पिक्सल्स माथि थपियो, बटममा पनि 20 पिक्सल्स थपियो, यहाँ राइटमा पनि थपियो, लेफ्टमा पनि थपियो। सो यो थपिँदै जान्छ कि। अनि जब तपाईँले होइन यो बक्स साइजिङलाई एलाउ गर्नुहुन्छ, सपोज मैले अब बक्स साइजिङ एड गरेछु भने मैले जति पनि पिक्सल्सहरू एड गर्छु नि प्याडिङमा, त्यो सबै मेरो बक्सको भित्र जान्छ कि। जसरी कि सपोज यो चाहिँ मेरो बक्सको ओरिजिनल साइज हो, अनि यसमा मैले अब 20 पिक्सल्सको प्याडिङ दिएँ भने मेरो बक्सको ओरिजिनल साइज, अनि यसमा मैले 20 पिक्सल्स प्याडिङ दिएँ भने अब त्यो 20 पिक्सल्स प्याडिङ मेरो भित्र थपिन्छ र मेरो जुन कन्टेन्ट राख्ने स्पेस छ नि, भित्रको स्पेस बेसिकली भन्ने हो भने जुनमा मैले आफ्नो कन्टेन्ट अथवा मेरो आफ्नो सामानहरू जे जति छ त्यो राख्ने स्पेस चाहिँ मेरो सानो हुँदै जान्छ र यहाँ चाहिँ मेरो प्याडिङ थपिन्छ कि इफ मैले बक्स साइजिङ एलाउ गरेछु भने। अनि मोस्ट अफ the time के हुन्छ भन्दाखेरि स्टार्टिङमा चाहिँ हामीले बक्स साइजिङको कुरा जसलाई थाहा छैन होइन, उनीहरूले बक्स साइजिङ दिएको हुँदैन। अनि पछि पछि होइन प्याडिङ एड गर्दाखेरि यस्तै हुन्छ कि, जसरी मैले यो कमेन्ट गरिदिएँ अनि मैले प्याडिङ थपेँ भने मेरो साइज बढ्छ कि यसको बक्सको। मैले हुन त एक्चुअल विड्थ मेरो कति थियो, मैले 300 पिक्सल्स दिएको थिएँ, तर सिन्स कि मैले अब यहाँ प्याडिङ थपेछु 20 पिक्सल्स, सो अब त्यो 20 पिक्सल्स पनि मेरो बक्समा एड भएर त्यसको साइज बिग्रिन्छ कि, त्यही भएर हाम्रो लेआउटहरू बिग्रिने गर्छ। र इफ मैले बक्स साइजिङ एलाउ गरिदिएँ भने मैले यहाँ जुन विड्थ र हाइट दिएको छु आफ्नो बक्सको, यो साइज चाहिँ चेन्ज हुँदैन के। सो हाम्रो बक्स साइजिङ राख्नुको मेन रिजन अथवा बेनिफिट भनौँ या मेन कारण भनौँ हाम्रो यो नै हो कि हामीले जुन लेआउट लाइक हाम्रो जुन पनि बक्सको या कन्टेनरको जति विड्थ हामीले फिक्स गर्छौँ लेख्छौँ त्यो त्यति नै हुन्छ कि, त्यो चेन्ज हुँदैन इभन हामी प्याडिङ अथवा मार्जिन एड गऱ्यो भने पनि। ओके, सो अबदेखि जहिले पनि सिएसएस लेख्दाखेरि यो बक्स साइजिङको कुरालाई नछुटाउनु होला र यसलाई चाहिँ हाम्रो ग्लोबल सेलेक्टरभित्र राख्नु होला, that is asterisk, ठिक छ, राइट। अब म मार्जिन पनि एड गर्छु है। मार्जिन कति हालौँ, margin let's say 30 pixels add गरिदिन्छु। एन्ड ओके, अब मार्जिन हाल्यो भने त केही पनि देखिरहेको छैन होइन, तपाईँलाई डाउट आउँछ अभियसली, राइट। सो यो किन आएन, तर म के भन्छु भन्दाखेरि हाम्रो मार्जिन पनि एप्लाई भएको छ कि, त्यसलाई हामी अब ब्राउजरमा गएर तपाईँको डेभलपर टुल्स आउँछ कि, डबल क्लिक राइट क्लिक गर्नुहुन्छ भने राइट क्लिक र इन्सपेक्ट गर्नुहुन्छ भने तपाईँको देखिन्छ यो डेभलपर्स टुल भनिन्छ यसलाई ब्राउजरको। यहाँ इलिमेन्टमा तलपट्टि तपाईँले हेर्नुहुन्छ भने तपाईँले यहाँ तपाईँको सबै HTML code देख्न सक्नुहुन्छ कि। यहाँ तपाईँको जावास्क्रिप्ट पनि छ, तर अहिले त्यसलाई इग्नोर गर्नु होला। हामीले कन्टेनर बनाएको थियौँ, कन्टेनरभित्र बक्स थियो, अनि यसमा जसरी जसरी तपाईँले पोइन्ट गर्दै जानुहुन्छ त्यसरी त्यसरी तपाईँको ब्राउजर स्क्रिनमा पनि तपाईँले के के ड्यास लाइनहरू, कलर्ड लाइनहरू देख्न सक्नुहुन्छ कि। सो सपोज मैले बक्सवालालाई सेलेक्ट गरेँ, अब बक्सवाला सेलेक्ट गरेँ भने तपाईँले तिनवटा कलर देख्नुहुन्छ कि स्क्रिनमा। एउटा छ मेरो ओरेन्ज कलर, ओके। यहाँ तल तपाईँले हेर्न सक्नुहुन्छ मार्जिन भनेर 30 पिक्सल्स दिएको छ, then after border 0 छ। अभियसली बर्डर हामीले दिएको छैनौँ, हाम्रो कोडमा तपाईँले हेर्नुहुन्छ भने बक्सको बर्डरहरू केही पनि छैन। Let's add होइन, एउटा बर्डर एड गरौँ। बर्डरमा let's say 1 pixels मैले एड गरेँ। कुन कलर हालौँ, वाइट, let's say मैले वाइट कलर एड गरेँ। अब खासै त्यस्तो देखि त रहेको छैन, किन देखेन होला। ओके, सलिड हुनुपर्ने I guess, अलिअलि। ओके, अब देखिरहेको छ। अब you can C अलिअलि यहाँ पनि देख्न सक्नुहुन्छ, सानो पातलो एकदम छ क्या, पातलो। यसलाई मोटो गर्नु छ भने let's say म 1को ठाउँमा 4 पिक्सल्स गरिदिन्छु। अब ओके, अब राम्ररी भिजिबल छ। सो यो वाइट लाइन चाहिँ हाम्रो बर्डर भयो, ठिक छ। तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ, मैले 4 पिक्सल्स हालेको थिएँ। अब सो कन्फ्युज नहुनु होला। अब ठ्याक्क यहाँ होइन डेभलपर्स टुलमा हेर्नु तपाईँ, यसलाई म सानो गर्छु। ओके, now अब हेर्नु मैले बक्स सेलेक्ट गरेको छु यता HTML मा इलिमेन्ट्समा, अनि स्टाइलमा तल गएर हेऱ्यो भने लास्टमा मेरो बक्स दिएको छ कि। यसमा यो मैले सबभन्दा बाहिरवाला पार्ट सेलेक्ट गरेँ भने यसमा मलाई माथि मार्जिन लेखेर देखाइरहेछ कि, मार्जिन छ, मार्जिन यहाँ भ्याल्यु 30 दिएको छ कि, 30 पिक्सल्स। अनि यसमा सेलेक्ट लाइक यसमा हभर गर्ने बित्तिकै मेरो स्क्रिनमा पनि त्यो ठ्याक्क कलर देखाइरहेछ कि। अनि यो कलर भनेको त्यो मेरो मार्जिनको एरिया हो कि। अब यो वरिपरि मैले अर्को एलिमेन्ट पनि राख्न मिलेन, अनि लाइक यसले फेन्सिङ गरे जस्तो हो क्या, जसरी कि तपाईँको गार्डनको वरिपरि फेन्सिङ गरिन्छ नि, राइट, घरको वरिपरि तपाईँले फेन्स वालहरू देख्नुहुन्छ, त्यो टाइपमा भयो क्या, बक्सको लागि फेन्सिङ भयो जस्तै छ, ठिक छ। अनि अर्को छ मेरो बर्डर, यो व्हाइट पार्ट भनेको बर्डरवाला पार्ट हो। Okay, then after padding, padding भनेको हेर्नु होला हाम्रो बक्स जति थियो बक्सको साइजलाई केही पनि एफेक्ट भएको छैन। अगेन यहाँ राम्ररी हेर्नु है, प्याडिङमा म गयो भने बक्सको भित्र चाहिँ उसले 20 पिक्सल्स जति क्याप्चर गरेछ र त्यसपछि लाइक प्याडिङ बाहेकको भित्र जति स्पेस छ हामीले त्यो स्पेसमा मात्र टेक्स्ट राख्न मिल्छ कि। म टेक्स्ट एड गरेर हेरौँ है एकचोटि, जसरी कि बक्सभित्र I am a box भनेर मैले टेक्स्ट एड गरेँ। तपाईँले हेर्न सक्नुहुन्छ, यतिकै पनि होइन, एकछिन डेभलपर टुल्सलाई हटाइदियो भने पनि तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ कर्नरमा टाँसेको छैन कि, माथि र यो लेफ्ट साइडबाट चाहिँ अलिअलि उसलाई स्पेस पाएको छ कि। त्यो स्पेस किन छ भन्दाखेरि हामीले प्याडिङ एड गरेछौँ। सपोज मैले यो प्याडिङलाई 20 पिक्सल्सको सट्टा मैले let's say 40 pixels गरिदिएँ भने यो अझ भित्र आउँछ कि, हाम्रो प्याडिङ चाहिँ अझ बढिन्छ, राइट। सो यो कुरा हो। एन्ड अगेन होइन, प्याडिङ जति पनि छ हाम्रो बक्सको भित्र थपिँदै जान्छ अनि मार्जिन जति छ बक्सको बाहिर थपिँदै जान्छ, राइट। सो यो कुरा याद राख्नु होला, प्याडिङ जहिले भित्र हुन्छ, मार्जिन जहिले पनि बाहिर हुन्छ, राइट। अनि बर्डर भनेको ठ्याक्क हाम्रो त्यो जुन बक्सको लाइनिङ छ त्यो हाम्रो बर्डर भयो, त्यसलाई मोटो पातलो जति पनि गर्न मिल्यो, बर्डर नराख्न पनि मिल्यो, राख्न पनि मिल्यो। अब जस्तो तपाईँको युआई छ त्यो एकर्डिङ त्यसलाई एडजस्ट गर्न मिल्छ। ओके, अब सपोज होइन मलाई प्याडिङ मार्जिन त दिनु छ तर मलाई चारैतिर दिनु छैन कि, अथवा मलाई सपोज टप र बटममा मात्र दिनु छ भने हामीले के गर्न सक्छौँ भन्दाखेरि म एकछिन यो हटाउँछु। सपोज ओके, यहाँ सजेसनमा पनि तपाईँ हेर्न सक्नुहुन्छ, मलाई टपमा मात्र प्याडिङ दिनु छ भने मैले त्यो दिन मिल्यो 20 पिक्सल्स, ओके मैले दिएँ। अनि यहाँ हेर्दाखेरि अब तपाईँले प्याडिङ हेर्नुहुन्छ भने मेरो माथिको मात्र प्याडिङ छ कि, अनि यो I'm a box भनेको पनि लेफ्ट साइडमा पुरै टाँसेको छ तर माथिबाट चाहिँ स्पेस छ है। स्पेस माथि किन छ भन्दाखेरि हामीले चाहिँ माथि मात्र प्याडिङ दिएको छु त्यही भएर। ओके, त्यसै गरी मलाई बटममा दिनु छ अथवा let's say 20 होइन मलाई 50 पिक्सल्स दिनु छ भने मैले त्यो पनि दिन मिल्यो। अब बटमतिरको हेऱ्यौँ भने अब प्याडिङ तपाईँ हेर्नु, माथि चाहिँ प्याडिङ दिएको छ, you can C माथि 20 पिक्सल्स छ, पातलो प्याडिङ दिएको छ, तल 50 पिक्सल्स छ, मोटो छ मजाको, ठिक छ। त्यसै गरी तपाईँलाई जस्ट एउटा कुनै ठाउँमा दिनु छ, अरू ठाउँमा दिनु छैन, अथवा चारैतिर डिफ्रेन्ट डिफ्रेन्ट भ्याल्यु दिनु छ भने त्यो गर्न मिल्यो। एन्ड यो लेख्नले अनि सेम कुरा चाहिँ तपाईँले मार्जिनसँग पनि गर्न सक्नुहुन्छ। जसरी कि म यसको डुप्लिकेट बनाउँछु एन्ड प्याडिङको सट्टा आइल एड मार्जिन। ओके, अब यहाँ हेरौँ, मार्जिनमा पनि तपाईँ हेर्न सक्नुहुन्छ राइट लेफ्टमा कुनै पनि मार्जिन छैन, अनि तपाईँको टपमा चाहिँ 20 पिक्सल्स मार्जिन छ, बटममा चाहिँ 50 पिक्सल्स छ, राइट। त्यो सेट गर्न मिल्यो। अनि यसरी गरी होइन चारटै डाइरेक्सनमा पनि राख्न मिल्छ। अब तपाईँ भन्नुहुन्छ होइन अब डिफ्रेन्ट डाइरेक्सन्सको लागि छुट्टै छुट्टै लाइक लाइन अफ कोड लेख्ने र सजिलो टेक्निक छैन दाइ भनेर तपाईँ सोध्नुहुन्छ। अनि म के भन्छु भन्दाखेरि छ। ओके, म यसलाई कमेन्ट गरिदिन्छु। ओके, एन्ड नेक्स्ट हामी के गर्छौँ भन्दाखेरि अब हामी सेम भ्याल्युलाई अब एक लाइनमा मात्र कसरी एप्लाई गर्ने त्यो हेर्छौँ। जसरी कि मैले सिम्पली प्याडिङ लेखेँ, प्याडिङ पछि सपोज मैले 10 पिक्सल्स स्पेस 20 पिक्सल्स भनेर दिएँ भने let's see apply हुन्छ कि हुँदैन। ओके, एप्लाई त भएको छ, ठिक छ। अब यहाँ तपाईँ के हेर्न सक्नुहुन्छ भने तल र माथि 10 पिक्सल्स छ, पातलो छ, राइट र लेफ्टमा चाहिँ मोटो छ, अनि लाइक 20 पिक्सल्स लागेछ। सो सुरुमा हामी जुन एप्लाई गर्छौँ त्यो चाहिँ हामी टप र बटमको लागि हुन्छ। त्यसै गरी हाम्रो सेकेन्डमा जुन एप्लाई गर्छौँ त्यो हाम्रो लेफ्ट राइट डिरेक्सनको लागि भयो क्या, त्यसरी गर्न मिल्यो। एन्ड सेम गोज फर हाम्रो मार्जिनको लागि, ठिक छ। यसलाई म हटाएर मार्जिन गरिदिन्छु। You can C हाम्रो मार्जिन पनि माथि र तल 10 पिक्सल्स लागेछ, अनि साइड साइडमा चाहिँ 20 20 पिक्सल्स। ओके, अनि फेरि तपाईँ भन्नुहुन्छ कि यो त तल माथि एकैचोटिमा भएन, यसलाई अझ सेपरेट गरेर राख्न मिलेन, लाइक मिल्छ कि मिल्दैन होला। ओके, सो फेरि यसको पनि उपाय छ, गर्न त मिल्यो, why not होइन, इजी गर्नु त पऱ्यो कुराहरूलाई। सो यहाँ के हुन्छ भन्दाखेरि अब म यसलाई पनि कमेन्ट गरिदिन्छु। एन्ड नेक्स्ट हामी के गर्छौँ भन्दाखेरि अब 10 पिक्सल्स भयो, त्यसपछि 20 पिक्सल्स भयो, त्यसपछि अगेन म 20 पिक्सल्स एड गर्छु एन्ड then after again म 10 पिक्सल्स एड गर्छु है। अनि अब हेरौँ कसरी एप्लाई भइरहेछ त। ओके, you can C टपमा चाहिँ 10 पिक्सल्स छ, लेफ्टमा 20, बटममा 20 अनि राइटमा चाहिँ 10 पिक्सल्स। अब होइन, अब यो डाइरेक्सन यसको बुझ्न चाहिँ अलि गाह्रो छ होइन, अलि कन्फ्युजिङ छ गाह्रो भन्दा पनि। सो यो कसरी हुन्छ भन्दाखेरि क्लकवाइज रुल याद राख्नु होला है जहिले पनि। सो यो मेरो क्लक भयो, ओके। एन्ड क्लकवाइज डिरेक्सन भनेको हाम्रो हेरौँ घडीको काँटा कसरी मुभ गर्छ, हाम्रो लेफ्ट टु राइट होइन। सो यो हाम्रो क्लकवाइज डाइरेक्सन हो। एन्टी क्लकवाइज भनेको यसरी हुन्छ कि। सो यो भनेको हाम्रो एन्टी क्लकवाइज, एन्टी क्लक भनौँ, राइट। अनि यो भनेको हाम्रो क्लकवाइज, क्लक, ठिक छ। क्लकवाइज भनेको घडीको काँटा जसरी घुम्छ त्यो हाम्रो क्लकवाइज डिरेक्सन हो। सो यसमा पनि कसरी बुझ्ने भन्दाखेरि क्लकवाइज डिरेक्सनमा जाने कि, सबभन्दा टपमा यो हाम्रो जहिले पनि फर्स्टमा हुन्छ, त्यसपछि यो साइडमा यो सेकेन्डमा, त्यसपछि यो थर्डमा, त्यसपछि यो फोर्थमा के। यो पनि हेर्नु त, यो ठ्याक्क क्लकवाइज होइन, घडीको काँटा घुमे जस्तै यसरी यसरी घुम्दै आइरहेछ होइन, ठिक छ। क्लकवाइज डिरेक्सनमा जाने कि जहिले पनि, यसरी बुझ्न सकिन्छ। मार्जिनको लागि पनि सेम हो कि। यसलाई म सपोज 30 पिक्सल्स दिन्छु अब, त्यसपछि मैले 40 पिक्सल्स दिएँ। एन्ड ब्राउजरमा गएर, ब्राउजर ओके यहाँ छ ब्राउजर हाम्रो। अब यहाँ ब्राउजरमा हेऱ्यो भने यहाँ तपाईँको मार्जिन 10 पिक्सल्स छ टपमा, त्यसपछि लेफ्टमा 20, बटममा 30, लेफ्टमा सरी राइटमा 20, लेफ्टमा चाहिँ 40 पिक्सल्स भनेर दिएको छ। सो यो यति कुराहरू छ। यो सर्टकटमा एक लाइनमै हामीले चारटै साइडको दिन सक्छौँ भ्याल्युहरू। अब बर्डरको एकछिन कुरा गरौँ है, यो सबै कुराहरू त भयो, म यसलाई कमेन्ट गरिदिन्छु। एन्ड let's say एकछिन यसलाई छोडौँ, म फेरि अर्को बनाएर बक्सभित्र बर्डरलाई सपोज 4 पिक्सल्स सलिड वाइट नै राखेँ मैले। डबल डबल भएको छ, यसलाई हटाइदिन्छु म, हुन त डबल राख्दा पनि केही भएन। एन्ड बर्डर रेडियस, अब तपाईँले होइन कता कति कार्ड्सहरूमा राउन्डेड हेर्नुहुन्छ नि, एज चाहिँदैन भने यहाँबाट तपाईँले हाम्रो एजलाई राउन्ड गर्न सक्नुहुन्छ। जसरी you can see here हाम्रो राउन्ड भएको छ मजाले। त्यसै गरी त्यो तपाईँले यहाँ बर्डर रेडियसबाट चाहिँ फिक्स गर्न सक्नुहुन्छ। मलाई धेरै राउन्ड चाहिएन भने, थोरै चाहियो भने त्यो पनि गर्न मिल्यो, होइन मलाई अलि एकदमै राउन्ड चाहियो भने त्यो पनि गर्न मिल्यो, मलाई सर्कलै चाहिन्छ भने पनि त्यो पनि गर्न मिल्यो। सर्कल गर्नलाई I guess 50% percentage use गर्न सकिन्छ होला, 50% हुन्छ ओके। सो यो स्क्वायर छैन, त्यही भएर सर्कल भएन, हामी स्क्वायर गरिदिइहालौँ यसलाई पनि 300 गरिदिउँ। ओके, अब सर्कल भयो नि है त, राइट, ठिक छ है। सो यसरी बर्डर रेडियसहरू पनि युज गर्न मिल्यो। अनि बक्स साइजिङको कुरा पनि मैले भनेको छु है। अब यो स्टार्टिङमा सिएसएस लेख्नुभन्दा पहिला स्टार्टिङमै यसलाई फिक्स गर्नु होला, लाइक लेखिहाल्नु होला, नत्र भने तपाईँको लेआउटहरू सबै बिग्रिँदै जान्छ। तपाईँ जसरी जसरी प्याडिङ एड गर्नुहुन्छ, मार्जिन एड गर्नुहुन्छ, तपाईँको बक्सको साइजिङहरू, तपाईँको सबै लेआउटहरू बिग्रिन्छ कि। सो it's very important तपाईँ यो बक्स साइजिङ भन्ने कुरालाई एड गर्नु होला। अनि हाम्रो यही नै प्रोफेसनल टेक्निक हो कि बक्स साइजिङ एड गरियो, त्यसपछि तपाईँले जति पनि प्याडिङ हाल्नु, मार्जिन हाल्नु, बर्डरहरू हाल्नु, त्यसले तपाईँको लेआउट बिग्रिँदैन कि, राइट। सो आजको लागि चाहिँ यति नै। हामीले आज के के पढ्यौँ भन्दाखेरि रिभाइज गरिहालौँ, धेरै भाङभुङ पनि भएको छ योपालि, ठिकै छ, केही छैन। हामीले बक्स मोडलको कुरा बुझ्यौँ, बक्समा हाम्रो मार्जिन, प्याडिङ, त्यसै गरी बर्डरको कुराहरू, बर्डर रेडियसका कुराहरू हामीले सबै पढिसक्यौँ। एन्ड then after हाम्रो विड्थको कुरा, बक्सको विड्थहरू हाल्दाखेरि त्यो कुन बेला बिग्रिँदैन, राइट। हामीले बक्स साइजिङका कुराहरू गऱ्यौँ, जसले गर्दा तपाईँको बक्सको विड्थहरू बिग्रिँदैन, तपाईँको लेआउट बिग्रिँदैन। अनि प्रोफेसनल्सले लेआउट कसरी ह्यान्डल गर्नुहुन्छ त्यसको पनि हामीले कुरा गरिसक्यौँ। That is box साइजिङकै कुरा हो कि मेन, त्यो तपाईँले इम्प्लिमेन्ट गर्नुभएको छ भने तपाईँको लेआउट बिग्रिँदैन। एन्ड I hope यो भिडियोबाट तपाईँहरूले केही नयाँ कुराहरू सिक्नु भएको छ। अनि कुन पार्ट अनक्लियर लाग्यो अथवा कतै केही कन्फ्युजन छ भने तपाईँले मजाले कमेन्टमा लेख्न सक्नुहुन्छ, हामीले पक्कै पनि त्यसलाई रिप्लाई गर्छौँ। अनि सिएसएसको जर्नी कन्टिन्यू गर्नलाई च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। भिडियो राम्रो लाग्यो भने लाइक गर्नु, कमेन्ट गर्नु, अनि आफ्नो डेभलपर साथीहरू जो डेभलपमेन्ट सिक्न चाहनुहुन्छ उहाँहरूसँग सेयर गर्न नबिर्सनु होला। And keep coding, keep learning. See you in the next one.